नमस्कार नमस्कार मेरो प्यारा प्यारा मेरो आदरणीय दर्शक महानुभावहरू, आज म हाम्रो यो करेसाबारीमा रहेको सागबाट हामीले गुन्द्रुक बनाउन लागेका छौँ। त्यो गुन्द्रुक बनाउने प्रक्रिया म यहाँहरूलाई देखाउँदैछु। अस्ति साग टिपेर ओइलाउन राखिएको थियो। यहाँ सबै भएको सागहरू चाहिँ कोही अब फुली पनि सक्यो। यो सागहरू हामीले यहाँ टिप्यौँ मजाले। यो सागहरू अस्ति हामीले टिप्यौँ र अब आज चाहिँ गुन्द्रुक हाल्छौँ। यो सागको गुन्द्रुक हाल्छौँ होइन। त्यही भएर ल यही हो साग चाहिँ अब धेरै जसो फुलिसक्यो। अनि बाँकी रहेकोलाई हामीले उखेल पाखेल गरेर टिपटाप गरेर अब गुन्द्रुक हाल्ने प्रक्रिया चाहिँ अहिले सुरु हुँदैछ। तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ यहाँ बारी देखाउँदैछु म यहाँ। त्यसपछि गुन्द्रुक हाल्ने प्रक्रिया चाहिँ देखाउँछु यहाँहरूलाई होइन। ल हेर्नुलाई है त, कस्तो लाग्छ तपाईँहरूलाई भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ हेरेर। मेरो च्यानल इन्द्रजित चौलागाई अफिसियल युट्युब च्यानलमा चाहिँ नि तपाईँहरूले सब्सक्राइब पनि गर्नुहोला। ल हेर्नुहोस्, अब यो साग टिपेको हामीले 3 दिन भयो है। अब यो 3 दिनसम्म यो छतमा ओइलाएर हामीले साग राखेका थियौँ। अब यो सागलाई हामी अहिले यसरी पखाल्दैछौँ। धमाधम यो सफा हुने गरिकन यसलाई पखालिन्छ। पखालिसकेपछि यो अझ दोहोऱ्याएर दोहोऱ्याएर पखाल्नुपर्छ। यसलाई अझ पखाल्नुपर्छ, सफा पार्नु पऱ्यो होइन। अब यो झारो अलि सानो छ, तैपनि यसलाई मजाले पखालिन्छ होइन। ल हेर्नुहोस्, तपाईँहरूलाई पनि अब यसरी गुन्द्रुक खान मन लाग्यो भने तपाईँ बजारतिर सस्तो साग पाइयो भने पनि लिएर गएर सागलाई ओइलाउने अनि पखाल पुखाल पारी केलाउने अनि मजासँग गुन्द्रुक हाल्ने प्रक्रिया चाहिँ म देखाउँछु। यहाँहरूले पनि गुन्द्रुक बनाएर गुन्द्रुकको अचार बन्छ, गुन्द्रुकको अनि तरकारी बन्छ, अनि गुन्द्रुकको अब ठुलो परिणाममा बनाउन सकियो भने विदेशतिर पनि माग छ गुन्द्रुकको, विदेश पनि निकासी गर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो आफ्नै घरमा यसो खानालाई अलिकति साग खाएर उब्रेको बाट हामी यो गुन्द्रुक बनाउने प्रक्रिया गरिरहेछौँ। यो यहाँहरूलाई पनि उपयोगी होस्, यहाँहरूले पनि जान्नुहोस् भनेर मैले यो यहाँहरूको लागि यो भिडियो बनाएर देखाउन खोजेको हो। झारो अलि सानो भएर अब यो पखाल पुखुल गर्ने काम लगभग सकियो। अब सफा भयो यो साग। हो मजाले यसलाई चाहिँ मैले सफा गरेर धोएँ। अब धोएर यो बाटामा मैले यसलाई हालेँ है। अझै धोएँ। अब यसको प्रक्रिया सफा गर्ने काम चाहिँ लगभग पुरा हो। अब यो सागलाई फेरि हामीले पहिला पहिला जस्तो भएदेखि घरमा ढिकी हुन्थ्यो। हेर्नुहोस्, हाम्रो हजुरआमाहरूको, हाम्रो बाआमाहरूको पहिलेको समयमा हो भने यसलाई लगेर ढिक्कीमा कुटिन्थ्यो मजाले। अब यहाँ त ढिक्की सिक्की छैन, यहाँलाई अब काटेर यसलाई मसिनो पारेर पनि हाल्न राम्रै हुन्थ्यो, तर नकाटिकन पनि हाल्न सकिन्छ हैन। अब के गर्ने त भन्नुहुन्छ भने यसलाई अहिले चाहिँ नकाटिकन हाल्ने चाहिँ योजना छ हाम्रो। काटेर हाल्ने हो भने हुन्थ्यो, तर चाहिँ नि गुन्द्रुक बनिसकेपछि पछि काटे पनि हुन्छ हैन। यसलाई मजाले पानी सानी निचोर नाचोर पारेर यहाँ अब यो अब भाँडा चाहिँ नि तपाईँले सफा भाँडा चाहिने हो। अब डिक्चे भए पनि हुन्छ। पहिला पहिला त माटाका भ्युटहरू हुन्थ्यो कि, गुन्द्रुक हाल्ने माटाका भाँडाहरू हुन्थ्यो, गाग्रो घ्याम्पो जस्तो पनि हुन्थ्यो। अब अहिले त्यो छैन। यो कुकरमा हालेर हेरौँ यसपालि भनेर कुकरमा खाँदेर राखिदिनु लगाएको। अब यसलाई मजासँग यहाँ खाँद्ने हो। यो साग ओइलाउन चाहिँ अलिअलि कम भएको रहेछ, तर यत्तिको भएपछि चल्छ। धेरै ओइलायो भनेदेखि पनि गुन्द्रुक अमिलो कम हुन्छ। अब चाहिँ नि यो बमरितले अब यसलाई यहाँ मजाले खाँद्ने हो। गुन्द्रुक भनेको जति खाँद्यो उति अमिलो। हेर्नुहोस्, गुन्द्रुक चाहिँ खाँदे जस्तो भन्छन्। हो। अब यसलाई चाहिँ हाम्रो परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले अब सागपात भएको बेलामा त सागपात खाइन्छ, अब धेरै पनि हुन्छ उत्पादन हुने सिजनमा। अनि त्यो सिजनमा खानको लागि यसको स्वाद पनि बेग्लै हुने गरी एक गुन्द्रुक हाल्ने प्रक्रिया अघि हाम्रा बाजे बराजुहरूले यो हामीलाई प्रविधि हस्तान्तरण गर्दै सिकाउँदै आएका हुन्। गुन्द्रुकमा भटमास र मस्यौरा मिसाएर मजाले चाहिँ यसको झोल बनाएर अनि ढिँडो पनि खान सकियो, भात पनि खान सकियो, तरकारी बनाए नि हुन्छ, अचार बनाए पनि त्यस्तै मिठो हुन्छ। हेर्नुहोस् यो गुन्द्रुक। ए हाम्रो बजै कहाँ गयो नि, यिनलाई चाहिँ अब गर्न सक्दिनँ नि त्यति, मैले सघाइदिइरहेको के। अब ए बजै यसरी हो गएर हुन्छ हुँदैन, हेर हेर हुन्छ। यहाँ आऊ न तिमी गर्ने, मैले यो गुन्द्रुक भन्ने कुरा पनि एउटा गजबको प्रविधि छ। यो खाँदखुँद गरेर यो कुहियो भने त फाल्नु पऱ्यो, कुहिँदैन यसरी राखेपछि। अब यसमा पानी हाल्ने गर्ने, अनि टक्क थिचेर गरेर राखिदिने, अनि यो अमिलो भएर पछि यसलाई चाहिँ नि अब ठाउँ अनुसारले, कुनै मौसम अनुसारले गर्मी महिनामा छ भने धेरै दिन यसरी राख्न मिल्दैन। जाडो महिनामा चाहिँ अब यो 8-10 दिनसम्म पनि यसरी यो भाँडामा अहिलेपटक हाल्दाखेरि हामीले 10 दिनमा निकालेको एकदम दामी अमिलो भएको थियो। साथीभाइहरूलाई पनि लगिदिएँ मैले, काठमाडौँतिर पनि जाँदाखेरि गुन्द्रुक हुँदो रहेछ लौ न लौ भनेर खुसी मानेर खाएँ। अब यो गुन्द्रुक हाल्ने बेला फेरि एउटा रमाइलो चाहिँ नि कुरा छ। हेर्नुहोस्, हामी सानो छँदाखेरि हाम्रो हजुरआमाहरूले गुन्द्रुक हाल्नुहुन्थ्यो हजुरआमा। अनि त्यो हजुरआमाले गुन्द्रुक हाल्दाखेरि के भन्नुहुन्थ्यो भने, ल परमेश्वर, निबुवाको बोटमुनि गएस्, ज्यामिरको बोटमुनि गएस्, भोगटेका बोटमुनि गएस्, चखेत्राका बोटमुनि गएस्, अमिलो अमिलो भएस्, अब भकी अमिलाको फेदमा गएस् भन्ने यस्तो चाहिँ भन्दै अनि हामी हाँस्ने। अब केटाकेटीलाई अब के यसो भनेपछि यो अमिलो हुन्छ, केटाकेटी हेर भन्नुहुन्थ्यो। ल निबुवाको बोटमुनि गएस्, होइन, ज्यामिरका बोटमुनि गएस्, र त्यस्तै अमिलो भएस् भन्न खोज्या होला। त्यस्तो रस लिएर आयो अरे गुन्द्रुकलाई। यो बोटमुनि त किन जान्थ्यो र, जान त एउटा हामीले रमाइलो मान्थ्यौँ र त्यस्तो भन्दै भन्दै गुन्द्रुक हाल्ने गरेको थियो।
होइन, अट्छ कि अट्दैन जस्तो को भयो त। अब लगभग यो गुन्द्रुक चाहिँ अब खाँदखोद पारिसक्यो। हेर्नुहोस् है, मजासँग नअट्ला कि यो कुकरमा भन्ने लागिरहेको थियो, लगभग अटायो। ल अटायो, गुन्द्रुक चाहिँ अटायो होइन। अब खाँदियो। अब यसलाई अलिकति त्यहाँ पानी हाल्ने हो। पानी हालेर यसलाई ढुङ्गाले अलि गरौँ चिजले केहीले अब यहाँ ढाक्ने छोप्ने थिच्ने, मेन कुरो थिचिनु पऱ्यो। यहाँ गुन्द्रुकलाई चाहिँ नि जति थिच्न सक्यो त्यति अमिलो हुन्छ। जति थिच्न सक्यो त्यति अमिलो हुन्छ होइन। त्यही भएर मजाले थिच्ने गर्नुपर्छ। अब यो खाँद्ने प्रक्रिया चाहिँ मैले बल्ले भ्याएसम्म गरेर मजाले खाँदैछु। अब यो ज्यामिरको बोट र निबुवाको बोटमा गए पनि नगए पनि यो गुन्द्रुक चाहिँ बेपत्तै अमिलो हुन्छ भन्ने कुरा मलाई विश्वास छ। यो टपरी चाहिँ अलिकति यहाँ टपरीले छोप्नु पऱ्यो माथिबाट। यो टपरी पखाल पुखाल पारौँ भनेर यो सालका पातको टपरी हो। यो टपरीले यहाँ यसरी हेर्नुहोस्, यो टपरीले यसलाई चाहिँ मजाले ढाक्ने माथिबाट। यसरी गरेर यहाँ त्यसलाई चाहिँ ढाक्ने हो। अब यसमाथि एउटा ढुङ्गा छ यहाँ हाम्रो। यो ढुङ्गालाई, यो सफा ढुङ्गा हो, त्यहाँ अलिकति पखाल पुखाल पारेर त्यही पनि मजाले यहाँबाट थिचौँ न। यो ढुङ्गाले यो गुन्द्रुकलाई, यो ढुङ्गो चाहिँ त्यस्तै खालको छ, गजबको गरौँ छ होइन। यो ढुङ्गाले यो गुन्द्रुकलाई थिच्ने भन्ने मेरो। ल ल आउनुहोस् हाम्राे हेटाैडा, तपाईँहरूसँग पनि मजासँग भेटौँला, यही गुन्द्रुक साँधौँला, मकै भटमास भुटौँला, मजाले खाउँला है त।